ओम श्री सिद्धि गणेशाय नमः। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। हामी आजको कार्यक्रममा पौष महिनामा ग्रहहरूले कस्तो असर गरिरहेको छ, हाम्रो हरेक राशिफल, नक्षत्र भन्ने कुराहरूमा जानकारी दिन कार्यक्रममा लिएर उपस्थित भइसकेको छु। सुरुवात गरौँ पहिलो राशि मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि तेस्रो स्थानमा बृहस्पति देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्यमा वृद्धि भएर जाने, व्यापार व्यवसायमा लाभ बढेर जाने, आफ्नो इन्कमहरू पनि बढेर जाने खालका योगहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी छोटा दूरीका यात्राहरू जस्तै तीर्थस्थलका यात्राहरू पनि नहोला भन्न सकिँदैन। पौष महिनाको लागि हजुरहरूको लागि बृहस्पति देवले अत्यन्तै राम्रो फल दिने भएको कारणले गर्दाखेरि बिहिबारको दिन पारेर ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गरेको खण्डमा पक्कै पनि अहिले भनेका फलहरू पक्कै पनि लाभान्वित भइन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी पञ्चम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ तपाईहरुको लागि अलिकति पढाइमा चाहिँ अलिकति केही न केही यसले चाहिँ नोक्सानी पुर्याउँछ कि भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। विशेष गरी हाई स्कुलसम्मको लेभल यदि तपाईहरु पढिरहनु भएको छ भने उहाँहरूलाई अलिक बढी यसको फलले इफेक्ट हान्छ भन्ने कुराहरू प्रष्ट रूपमा अहिलेको गोचरले देखिएको छ। यदि तपाईहरु लभ रिलेसनसिपमा हुनुहुन्छ भने पनि त्यसबाट अलिकति काटा लाग्ने अथवा मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुन सक्ने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो केतुदेवलाई राम्रो गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्नुहोला, पक्कै पनि यसबाट लाभान्वित भइन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी नवम स्थानमा सूर्यदेव मंगलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि छोटा दूरीका लामा दूरीका यात्राहरू पनि नहोला भन्न सकिँदैन। भाग्यले अत्यन्तै साथ दिएर जाने खालका योगहरू देखिएको छ। जागिरको लागि पनि राम्रो गराउनेछ। कर्म आफूले गरिरहेको फिल्डहरूमा पदोन्नति भएर पनि जान सक्ने चान्सहरू पनि क्रिएट गरेको अवस्था छ। र यो सूर्यदेवले गर्दाखेरि यदि तपाईँहरू higher level studies, PhD level, master level, research level, thesis गरिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो सूर्यदेवले अत्यन्तै राम्रो गर्नुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो सूर्यदेवलाई अझै सशक्त बनाउनको लागि आइतबारको दिन पारेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो छोटो मन्त्र जप राम्रोसँग गरिदिनु होला, पक्कै पनि यसबाट हजुरहरूलाई राम्रो लाभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी 11औं स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नसोचेका ठाउँहरूबाट धन आर्जन हुने खालका योगहरू पक्कै रूपमा देखिएको छ। यसले नयाँ प्रोजेक्टहरू स्टार्ट गर्न सक्ने, नयाँ कामहरू बनाउन सक्ने, पहिला इन्भेस्ट गरिरहनु भएको छ भने त्यसको फलहरू अहिले प्राप्त हुन सक्ने, त्यसको आउटपुट रिजल्टहरू यो पौष महिनामा देखिने भएको कारणले गर्दाखेरि यो राहुदेवलाई अझै राम्रो बनाउनको लागि, अझै सशक्त बनाउनको लागि काल भैरवको उपासना गर्दै ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र नछुटाई नटुटाई गरेको खण्डमा पक्कै पनि हजुरहरूलाई यो पौष महिना राम्रै दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी द्वादश स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले लामा दूरीका यात्राहरू जस्तै एब्रोडको यात्राहरू, तपाईहरू विदेश जाने प्लानमा हुनुहुन्छ भने पनि यसले सफलता दिने, विशेषतः पश्चिमा मुलुकहरूबाट अझै लाभान्वित भइन्छ भन्ने कुराहरू यो शनिदेवले गोचरले देखिएको छ। अलिकति नसोचेका धनहरू चाहिँ खर्च भएर जाने, नसोचेका ठाउँहरूमा चाहिँ पैसाहरू फस्न सक्ने पनि यो मनाइरहेको कारणले गर्दाखेरि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै देवीको उपासना गरेको खण्डमा पक्कै पनि यसबाट सफलता प्राप्त हुन्छ भन्ने कुराहरू अहिलेको ग्रहको गोचरीय अवस्थाले प्रष्ट रूपमा देखाइरहेको छ। मेष राशि हुने जातक जातिकाको लागि शुभबार मङ्गलबार रहन्छ भने शुभ अङ्क 9 अङ्क रहन्छ, शुभ कलर रातो रहन्छ। गणेशको उपासना गर्दै अगाडि बढ्नुहोला, पक्कै पनि हजुरहरूलाई यो महिना सफलता हुने खालको योग देखिएको छ। म फेरि अर्को महिनाको अर्को फल लिएर आउने बाचाका सहित आजको यो कार्यक्रम सेटबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।